तपाईलाई विजयी प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आज हामी भजनसङ्ग्रह 25 को 12 देखि 14 मा पाइने त्यो गहिरो सत्यमा अध्ययन गर्न जाँदैछौँ। हामीले पढ्ने यी पदहरूले हामीलाई परमेश्वरको मार्गदर्शन, उहाँको आशिष र उहाँलाई डराउनेहरूसँग नजिक हुने प्रतिज्ञाको सम्झना गराउँछ। आउनुहोस् हामीसँग यस खण्डमा हामी प्रवेश गरौँ र यो हाम्रो परमेश्वरसँगको चालचलनमा पनि हामीसँग कसरी बोल्छ भन्ने बारे हामी सिक्नेछौँ। सर्वप्रथम हामी पद 12लाई हेर्नेछौँ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। परमप्रभुको डर भनेको डरले थरथर काम्नु होइन, तर परमेश्वरको पवित्रता र प्रेमप्रति गहिरो श्रद्धा र आदर राख्नु हो। यो मनको अवस्था हो जसले भन्छ, परमेश्वर म तपाईँलाई सबै कुरामा आदर गर्छु। हितोपदेश 9:10 यो कुरालाई दोहोऱ्याउँछ, परमप्रभुको डर बुद्धिको सुरुवात हो। जब हामी यो आदरपूर्वक परमेश्वर कहाँ आउँछौँ, उहाँले हामीलाई उहाँले चुन्नुभएको बाटोमा अगुवाई गर्ने प्रतिज्ञा गर्नुहुन्छ। त्यो बाटो सायद हाम्रो रुचि अनुसार, हाम्रो विकल्प अनुसार होइन होला, तर यो परमेश्वरको सिद्ध योजनामा भरोसा गर्नु हो, चाहे त्यो हाम्रो आफ्नै योजनाभन्दा फरक किन नहोस्। हामी उत्पत्ति 12:1-4 त्यस अब्राहमको कथालाई हामी याद गर्छौँ, जसले गन्तव्य नजान्दा पनि परमेश्वरको बोलाहटमा आफ्नो देश, आफ्नो आफन्ती र आफ्नो कुटुम्ब, आफ्नो सब थोक छोडेर निस्कनुभयो। यो त्यस्तै भरोसा हो जसमा परमेश्वरले हामीलाई पनि बोलाउनुहुन्छ, जसले हामीलाई ईश्वरीय अगुवाईमा लैजानुहुन्छ। यो अगुवाई व्यक्तिगत रूपमा गरिन्छ। परमेश्वरले हामीलाई एक्लै बाटो खोज्न छोड्नु भएको होइन। उहाँलाई बाटोको सुरुदेखि अन्त्यसम्म पूर्ण ज्ञान छ र उहाँ हामीसँग हिँड्नुहुन्छ। साँच्चै नै यो हामीलाई कति ठुलो सौभाग्य छ। संसारका मानिसहरूलाई तिनीहरू कहाँ जाँदैछन्, भोलि के हुन्छ तिनीहरूलाई थाहा हुँदैन, किनकि तिनीहरूको ईश्वर न बोल्छ, न सुन्छ, न देख्छ, न हिँड्छ। तर हामी जब जीवित परमेश्वरको सेवा गर्छौँ, जीवित परमेश्वरको आराधना गर्छौँ, हामी यस्तो परमेश्वरको आराधना गर्दैछौँ जसलाई हाम्रो विगत, हाम्रो भविष्य पनि थाहा छ। त्यसै कारण हामी भरोसा गरेर उहाँ कहाँ जान सक्छौँ। यशायाह 30:21 भन्दछ, एकदम सुन्दर ढङ्गले यो कुरा राखेको छ, तिमीहरूले आफ्नो पछाडि एउटा आवाज सुन्नेछौ जसले भन्छ, यो नै बाटो हो, यसमा हिँड। प्रिय श्रोताहरू, आज तपाईँ आफ्नो जीवनमा धेरै कुराहरूको लागि धेरै चुनौतीहरूको सामना गरिरहनु भएको होला। तपाईँले सायद आफ्नो जीवनमा आज के गर्ने भनेर चोइस गर्नको लागि एउटा सङ्घर्ष गरिरहनु भएको होला। परमेश्वरमा अगुवाई खोज्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरको डर मान्नुहोस्, परमेश्वरको आदर गर्नुहोस्। उहाँले तपाईँलाई अगुवाई गर्नुहुनेछ। जब हामी परमप्रभुको डर मान्छौँ, हामी निश्चित हुन सक्छौँ कि उहाँले हामीलाई बाटो देखाउनुहुन्छ र हरेक पाइलामा हामीलाई अगुवाई गर्नुहुन्छ। अब पद 13मा हामी जानेछौँ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। अब यहाँ यो पदले परमेश्वरले चुनिएको बाटोमा, परमेश्वरले चुन्नुभएको बाटोबाट हिँड्ने, त्यो बाटोमा हिँड्दा आउने आशिषलाई देखाउँछ। यहाँ सुख चैन केवल भौतिक धनको कुरा होइन, तर गहिरो आत्मिक सन्तुष्टि, त्यो आत्मिक शान्ति र हरेक कुराको प्रबन्धको कुरा हो। यो प्रभु येशूले यूहन्ना 10:10 पनि वर्णन गर्नुभएको एउटा जीवन हो, जहाँ उहाँ भन्नुहुन्छ, म आएँ ताकि तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन्। जब हामी परमेश्वरको इच्छासँग आफूलाई मिलाउँछौँ, हामी उहाँको प्रशस्त जीवन अनुभव गर्छौँ, चाहे सङ्कष्टहरूको बिचमा पनि किन नहोस्। अझै यसमा यो आशिष अनि हाम्रो सन्तानहरूमा पनि फैलिन्छ। इसरायलको सन्तानमा देशको उत्तराधिकारले परमेश्वरको करारको प्रतिज्ञालाई जनाउँछ। जस्तै यो व्यवस्थाको पुस्तक 6:10-12 देखिन्छ, जहाँ परमेश्वरले आफ्ना मानिसहरूलाई राम्रा कुराहरूले भरिएको देशको आश्वासन दिनुहुन्छ। हाम्रो लागि यो हामीले छोड्ने विश्वासको विरासतमा लागू हुन सक्छ। हाम्रो आज्ञाकारिता र परमेश्वरमा भरोसाले भावी पुस्ताहरूलाई पनि आकार दिन सक्छ, चाहे त्यो हाम्रो छोराछोरी, हामीले सिकाएकाहरू वा हाम्रो समुदाय नै किन नहोस्। परमेश्वरको डर मान्ने जीवनको प्रभावको कल्पना गर्नुहोस्। तपाईँको विश्वासले अरूलाई पनि परमेश्वरसँग हिँड्न र उहाँका प्रतिज्ञाहरू अनुभव गर्न प्रेरित गर्न सक्छ।
तर यसमा आजको समयमा एउटा धेरै दुःखको कुरा के छ, आज धेरै अगुवाहरू, आज धेरै यस्ता व्यक्तिहरू निस्किएका छन् जसले भन्छन् कि परमेश्वरले सुख चैन दिनुहुन्छ त भन्छन्, तर यस्तो परिस्थितिबाट जहाँ तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुभएको छैन, उनीहरूले केवल आशिषको कुरा गर्छन् तर परमेश्वरसँगको डर, परमेश्वरको आज्ञाकारिताको बारेमा कुरा गर्दैनन्। त्यसै कारण प्रिय श्रोताहरू, तपाईँहरूले बुझ्नुहोला, यदि तपाईँले परमेश्वरको डर मान्नुहुन्छ भने, आफ्नो इच्छालाई परमेश्वरको इच्छासँग मिलाउनुहुन्छ भने तब मात्र परमेश्वरले त्यो गर्ने हो। अब हामी पद 14 हेर्नेछौँ। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। यो पद व्यक्तिगत समुदायतर्फ अब सरिरहेको छ। उहाँका भय मान्नेहरूको कुरा गरिएको छ। अब यहाँ जुन शब्द प्रयोग गरिएको छ हामी त्यसलाई ध्यान दिउँ। हामीले पढ्यौँ उहाँका भय मान्नेहरूसँग उहाँको त्यो घनिष्ठता हुन्छ, यानि कि त्यो एउटा गोप्य कुरा। घनिष्ठ भनेको जुन व्यक्तिसँग हामी व्यक्तिगत हुन्छौँ, त्यो शब्दले एउटा गहिरो र एउटा नजिकको सम्बन्धलाई देखाउँछ। जस्तै एउटा मित्रले आफ्नो मन आफ्नै मित्रसँग मात्र साझा गर्छ। संसारको सृष्टिकर्ताले हामीसँग यस्तो नजिकपन चाहनुहुन्छ भन्ने कुरा कति अचम्मको हो। हितोपदेश 3:22 भन्दछ, परमप्रभुले दुष्टलाई घृणा गर्नुहुन्छ तर सिधाहरूसँग उहाँ गोप्य कुरा साझा गर्नुहुन्छ। जब हामी परमेश्वरको डर मान्छौँ, उहाँले हामीलाई एउटा सम्बन्धमा बोलाउनुहुन्छ जहाँ उहाँले आफ्ना विचार र उद्देश्यहरू खुलासा गर्नुहुन्छ। यो नजिकपन, यो घनिष्ठता परमेश्वरको करारसँग जोडिएको छ, जसलाई पद 14 भन्दछ, उहाँले उहाँको डर मान्नेहरूलाई त्यो करार चिनाउनुहुन्छ। पुरानो नियममा करार भनेको, वाचा भनेको परमेश्वरको आफ्ना मानिसहरूको परमेश्वर हुने र तिनीहरूलाई आशिष दिने प्रतिज्ञा थियो। तर यो येशूमा पूर्ण रूपमा पुरा हुन्छ। यर्मिया 31:31-34 नयाँ करारको भविष्यवाणी गर्छ, जहाँ परमेश्वरले हाम्रा हृदयमा आफ्नो नियम लेख्नुहुन्छ र हाम्रा पापहरू पूर्ण रूपमा क्षमा गर्नुहुन्छ। ख्रीष्टद्वारा हामी यो करारमा बोलाइएका छौँ। हामी ख्रीष्टद्वारा नै यस करारमा हामी पनि सहभागी पाउँछौँ। यस करारमा हामी क्षमा पाउँछौँ, परिवर्तन पाउँछौँ र परमेश्वरसँगको सम्बन्ध अनुभव गर्छौँ, जहाँ उहाँले आफ्नो मन हामीसँग साझा गर्नुहुन्छ। यो परमेश्वरलाई चिन्ने त्यो आनन्द हो। उहाँबारे मात्र जान्नु होइन, तर उहाँसँग गहिरो सङ्गतिमा हिँड्नु हो। तब अन्त्यमा प्रिय श्रोताहरू, हामीले यसमा आज लैजानुपर्ने प्रतिज्ञाहरू। पहिलो कुरा, परमप्रभुको डर नै उहाँको मार्गदर्शन प्राप्त गर्ने त्यो चाबी हो, त्यो रहस्य हो। यो हाम्रा योजनाहरूलाई समर्पण गर्नु र उहाँको बाटोमा भरोसा गर्नु हो, चाहे त्यो अस्पष्ट किन नहोस्। सायद तपाईँहरूले कुनै निर्णयको, कुनै चुनौतीको सामना गर्दै हुनुहुन्छ, ठुलो वा सानो, यसलाई प्रार्थनामा परमेश्वर कहाँ लैजानुहोस्, उहाँको वचन खोज्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुनेछ। दोस्रो कुरा, परमेश्वरप्रति श्रद्धा राखेर तपाईँ बाँच्नुहुन्छ भने त्यसले तपाईँको जीवनमा आशिष लिएर आउँछ। तपाईँको लागि मात्र होइन, तर तपाईँ पछिका पुस्ताहरूका लागि पनि। तपाईँको विश्वासले एउटा विरासत छोड्न सक्छ, तपाईँको परिवार, तपाईँका साथी, तपाईँको समुदायको लागि। तर त्यसको लागि तपाईँले केवल उहाँको आशिष माग्ने होइन, उहाँको डर मान्नुहोस्, उहाँको भय मान्नुहोस्, आफ्नो इच्छालाई छोड्नुहोस्, आफ्नो मर्जीलाई छोड्नुहोस्, तर परमेश्वरको इच्छा, परमेश्वरको अगुवाई र परमेश्वरको योजनाको लागि आफूलाई पूर्ण रूपमा समर्पण गर्नुहोस्। अन्त्यमा परमेश्वरले प्रदान गर्नुहुने त्यस घनिष्ठतालाई अँगाल्नुहोस्। परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, मेरो मित्र। के त परमेश्वरले आज बिहानी तपाईँको समर्पणद्वारा परमेश्वरले हामीलाई पनि आफ्नो मित्र बन्न सक्नुहुन्छ? उहाँले तपाईँलाई अगुवाई गर्न मात्र चाहनुहुन्न, उहाँ तपाईँसँग गोप्य कुराहरू साझा गर्न चाहनुहुन्छ, तपाईँलाई नजिक ल्याउन चाहनुहुन्छ। उहाँको वचन र प्रार्थनामा समय बिताउनुहोस्। केवल बिहानी वचन सुनेर, केवल शनिवार सङ्गति गएर मात्र हुँदैन, उहाँसँग समय बिताउनुहोस्। उहाँलाई आफ्नो करारको प्रेमको सुन्दरता खुलासा गर्न दिनुहोस्। हिब्रू 8:10 हामीलाई सम्झाउँछ, ख्रीष्टद्वारा परमेश्वर भन्नुहुन्छ, म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा मानिसहरू हुनेछन्। त प्रिय श्रोताहरू, आजको दिनमा अगाडि बढ्दा यी सत्यहरूलाई दृढतापूर्वक समात्नुहोस्। परमेश्वरले उहाँको डर मान्नेहरूलाई अगुवाई गर्नुहुन्छ, तिनीहरूलाई र तिनको विरासतलाई आशिष दिनुहुन्छ र तिनीहरूलाई नजिकको सङ्गतिमा बोलाउनुहुन्छ। आउनुहोस्, पवित्र आत्माले यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँ हामीसँग कति घनिष्ठता चाहनुहुन्छ प्रभु। तपाईँले अब्राहमसँग अब्राहमले कति ठुलो भरोसा देखाए, तपाईँले उनलाई मित्र भन्नुभयो। प्रभु, हामीलाई पनि तपाईँसँगको त्यो गहिरो सम्बन्धमा आउन हामीलाई सहायता गर्नुहोस् प्रभुजी। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह,